ल जापानिज भाषा पढौँ है त आज। ल सुरुमा हेरौँ, आफैले खाना बनाउन सक्नुहुन्छ भनेको छ हैन। आफैले खाना बनाउन सक्नुहुन्छ भन्नु पर्यो भने जिबुन्दे रेउरियो सुरु कोतोगा देखिमासका, यो तपाईलाई चाहिँ जापानिजहरूले प्रायः सोध्न सक्छ है। होस्टेल बस्नुभयो भने चाहिँ हैन, होस्टेल बस्ने कुरामा चाहिँ तपाईँ आफै बनाउन सक्नुहुन्छ खाना भनेर सोध्नु पर्यो भने उसले तपाईँलाई के भन्छ, जिबुन्दे रेउरियो सुरु कोतोगा देखिमासका। जिबुन्दे भनेको आफैले, रेउरी भनेको खाना, सुरु रेउरियो सुरु भनेको खाना बनाउनु, कोतोगा देखिमासका सक्नुहुन्छ, जिबुन्दे रेउरियो सुरु कोतोगा देखिमासका आफैले खाना बनाउन सक्नुहुन्छ भनेर भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है त। हजुर एक हप्ता जति सिकेको हुनाले सक्छु किनकि मैले चाहिँ एक हप्ता सिकेको हो भन्नु पर्यो भने है इस्युकान गुराई नाराइमासिता नोदे, है इस्युकान गुराई नाराइमासिता नोदे, हजुर एक हप्ता जति सिकेको हुनाले है। हाई भनेको हजुर, इस्युकान एक हप्ता, गुराई जति, नाराइमासिता नोदे भनेको सिकेको हुनाले है, इस्युकान गुराई नाराइमासिता नोदे। अथवा अझै यसो है, सिक्न त सिकिरहेको छु तर पनि अझै पर्फेक्ट भएको छैन भनेर भन्नु पर्यो भने मादा चोत्तो, मादा चोत्तो भनेको अझै यसो मतलब सक्दिनँ भन्न खोजेको है त, ठिक छ। मादा चोत्तो अझै यसो है। अब अर्को नेक्स्ट हेरौँ है, अहिले काम खोज्दैछु। यो चाहिँ तपाईँले चाहिँ आफ्नो काम चाहिँ गरिरहनु भएको छैन भने अरू साथीहरूलाई भन्न सक्नुहुन्छ होइन। अहिले काम खोज्दैछु, अहिले काम खोज्दैछु भन्नु पर्यो भने इमा सिगोतो सागासिते इमास, इमा सिगोतो सागासिते इमास भनेको अहिले काम खोज्दैछु। इमा भनेको अहिले, सिगोतो भनेको काम, सागासिते इमास भनेको खोज्दैछु, इमा सिगोतो सिते इमास भनेको अहिले काम खोज्दैछु है त। अब यसको रिप्लाई हेरौँ है। अझै गर्नु भएको छैन, यत्रो भयो, यति भइसक्यो तपाईँ आएको चाहिँ अहिलेसम्म काम गर्नु भएको छैन भनेर भन्नु पर्यो भने मादा यात्तेनाइन देशका, मादा यात्तेनाइन देशका अझै गर्नु भएको छैन। मादा भनेको अझै, यात्तेनाइन देशका भनेको गर्नु भएको छैन, मादा यात्तेनाइन देशका भनेको अझै गर्नु भएको छैन भनेर सोधेको। अथवा साथीलाई सोधेर भन्छु है, साथीले चाहिँ काम गरिरहेछ, सायद उसले चाहिँ तपाईँलाई काम लगाइदिन सक्छ होला, म सोधेर भन्छु है भनेर भन्नु पर्यो भने तोमोदाची नि किइते इ मास्ने, तोमोदाची नि किइते इ मास्ने भनेको साथीलाई सोधेर भन्छु नि है भनेको है। तोमोदाची नि किइते साथीलाई सोधेर इ मास्ने भन्छु नि है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है, भन्न चाहेको कुरा स्पष्ट भन्नुहोस्। मान्छेहरूले कतिपय कुरा घुमाएर भन्छ नि त होइन, घुमाएर होइन, डाइरेक्ट भन्नुहोस्, स्पष्ट क्लियरली भन्नुहोस् भनेर भन्नु पर्यो भने इताई कोतो हाक्किरी इत्ते कुदासाई, इताई कोतो हो हाक्किरी इत्ते कुदासाई भनेको भन्न चाहेको कुरा स्पष्ट भन्नुहोस्। इताई भनेको भन्न चाहेको, कोतो भनेको कुरा, हाक्किरी स्पष्ट, इत्ते कुदासाई भनेको भन्नुहोस्। इताई कोतो हो हाक्किरी इत्ते कुदासाई भनेको भन्न चाहेको कुरा स्पष्ट भन्नुहोस् भनेर भनेको है त। अब यसको रिप्लाई हेरौँ है। हजुर बुझे, हुन्छ बुझे भइहाल्छ नि भनेर भन्नु पर्यो भने हाई वाकारीमासिता, हाई वाकारीमासिता अनि स्पष्टसँग भन्ने है त। अनि स्पष्ट भनेको छैन जस्तो लाग्छ, मैले क्लियरली नै भनिरहेको छु, तपाईँले किन विश्वास नगरेको, स्पष्ट भनेको छैन र मैले भनेर भन्नु पर्यो भने हाक्किरी इत्तेनाइ तो ओमैमासका, हाक्किरी इत्तेनाइ तो ओमैमासका स्पष्ट भनेको छैन जस्तो लाग्छ। हाक्किरी भनेको स्पष्ट, इत्तेनाइ तो ओमैमासका भनेको छैन जस्तो लाग्छ भनेको है। हाक्किरी इत्तेनाइ तो ओमैमासका स्पष्ट भनेको छैन जस्तो लाग्छ भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है, हरेक महिना कति दिन काम गर्नुहुन्छ, महिनामा कति दिन काम गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने माइचुकी नान्निची हातराइते इमासका, माइचुकी नान्निची हातराइते इमासका भनेको हरेक महिना कति दिन काम गर्नुहुन्छ। माइचुकी भनेको हरेक महिना, नान्निची कति दिन, हातराइते इमासका भनेको काम गर्नुहुन्छ भनेको है। माइचुकी नान्निची हातराइते इमासका हरेक महिना कति दिन काम गर्नुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। 25 दिन जति हो, म चाहिँ 4-5 दिन बिदा बस्छु, 25 दिन जति चाहिँ काम गर्छु भनेर भन्नु पर्यो भने निज्यू गो निची गुराइदेश, निज्यू गो निची गुराइदेश भनेको 25 दिन जति हो। निज्यू गो निची 25 दिन, गुराई जति देश हो। निज्यू गो निची गुराई देश भनेको 25 दिन जति हो। अथवा शनि आइतबार बाहेक हरेक दिन हो, शनिबार र आइतबार बाहेक हरेक दिन हो भनेर भन्नु पर्यो भने दो निची इगाई माइनिची देश, दो निची इगाई माइनिची देश। दो भनेको शनिबार, दो योबीलाई दो मात्रै भनेको, निची योबीलाई निची मात्रै भनेको आइतबार, इगाई भनेको बाहेक, माइनिची हरेक दिन, देश भनेको हो। दो निची इगाई माइनिची देश भनेको शनि आइतबार बाहेक हरेक दिन हो है त। अब अर्को नेक्स्ट हेरौँ है। बिदाको दिनमा के गर्न कम्पनी जानुभएको थियो? बिदाको दिनमा के गर्न कम्पनी जानुभएको थियो? बिदाको दिनमा खासै जाँदैन नि त मान्छेहरू होइन, तर तपाईँ चाहिँ किन जानुभएको थियो भनेर सोध्नु पर्यो भने यासुमिनो हिनी नानी ओ सिनी खाइसाए इकिमासिताका, यासुमिनो हिनी नानी ओ सिनी खाइसाए इकिमासिताका, बिदाको दिनमा के गर्न कम्पनी जानुभएको थियो? यासुमिनो हिनी भनेको बिदाको दिनमा, नानी ओ सिनी के गर्न, खाइसाए कम्पनीतिर, इकिमासिताका जानुभएको थियो भनेर सोधेको है त। ठिक छ। यासुमिनो हिनी नानी ओ सिनी खाइसा इकिमासिताका, बिदाको दिनमा के गर्न कम्पनी जानुभएको थियो भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। म्यानेजरले बोलाउनु भएको हुनाले, म्यानेजरले बोलाउनु भएको थियो त्यही भएर भनेर भन्नु पर्यो भने तेन्चौगा योबीमासिताकारा, तेन्चौगा योबीमासिताकारा भनेको म्यानेजरले बोलाउनु भएको हुनाले, म्यानेजरले तेन्चौगा बोलाउनु भएको हुनाले भनेको योबीमासिताकारा। अथवा कपडा बिर्सेको हुनाले, कपडा बिर्सेको हुनाले भन्नु पर्यो भने फुकुओ वासुरे मासिताकारा, फुकुओ वासुरे मासिताकारा भनेको कपडा बिर्सेको हुनाले, फुकु भनेको कपडा, वासुरे मासिताकारा भनेको बिर्सेको हुनाले, फुकुओ वासुरे मासिताकारा भनेको कपडा बिर्सेको हुनाले है त। कम्पनीमै कपडा बिर्सेछ त्यही भएर हो भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। कम्पनी छिर्नु अघि फोन गर्नुहोस्, कम्पनी छिर्नु अघि फोन गर्नुहोस् भन्नु पर्यो भने खाइसानी हाइरु मायनी देनवा कुदासाई, खाइसानी हाइरु मायनी देनवा कुदासाई भनेको कम्पनी छिर्नु अघि अथवा पस्नु अघि फोन गर्नुहोस् भनेको है। खाइसानी कम्पनी, हाइरु मायनी छिर्नु अघि, देनवा कुदासाई भनेको फोन गर्नुहोस् है। खाइसानी हाइरु मायनी देनवा कुदासाई भनेको कम्पनी छिर्नु अघि फोन गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई के आउँछ हेरौँ है त। किन हो, किन हो भन्नु पर्यो भने नान्दे देशका, नान्दे देशका भनेको किन हो भनेर सोधेको है त। अथवा हुन्छ कम्पनी पुगेपछि फोन गर्छु, हुन्छ कम्पनी पुगेपछि फोन गर्छु भन्नु पर्यो भने हाई खाइसानी चुइतारा देनवा सिमास, हाई खाइसानी चुइतारा देनवा सिमास भनेको हुन्छ कम्पनी पुगेपछि फोन गर्छु। हाई भनेको हुन्छ खाइसानी कम्पनी, चुइतारा पुगेपछि, देनवा सिमास भनेको फोन गर्छु। हाई खाइसानी चुइतारा देनवा सिमास भनेको हुन्छ कम्पनी पुगेपछि फोन गर्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। घर फर्केर के गर्नुहुन्छ, घर फर्केर के गर्नुहुन्छ भन्नु पर्यो भने उचिए खाएत्ते नानी ओ सिमासका, उचिए खाएत्ते नानी ओ सिमासका भनेको घर फर्केर के गर्नुहुन्छ भनेको है। उचिए खाएत्ते घर फर्केर, नानी ओ सिमासका के गर्नुहुन्छ भनेको है। उचिए खाएत्ते नानी ओ सिमासका। अब रिप्लाई हेरौँ यसको। आज कपडा धुन्छु, आज चाहिँ कपडा धुन्छु भन्नु पर्यो भने क्यौ सेन्ताकु सिमास, क्यौ सेन्ताकु सिमास भनेको आज कपडा धुन्छु। क्यौ भनेको आज, सेन्ताकु भनेको कपडा धुने कामलाई सेन्ताकु भन्छ, सिमास भनेको गर्छु, सेन्ताकु सिमास मतलब कपडा धुन्छु भनेको है। क्यौ सेन्ताकु सिमास आज कपडा धुन्छु। अथवा खाना बनाउँछु, खाना बनाउँछु भन्नु पर्यो भने गोहान ओ चुकुरिमास, गोहान ओ चुकुरिमास भन्नु पर्यो भने खाना बनाउँछु भन्ने अर्थ लाग्यो है। गोहान भनेको खाना, ओ चुकुरिमास भनेको बनाउँछु, गोहान ओ चुकुरिमास भनेको खाना बनाउँछु। अर्को नेक्स्ट हेरौँ है। नेपाली भाषा बोल्न सक्नुहुन्छ, नेपाली भाषा बोल्न सक्नुहुन्छ भन्नु पर्यो भने नेपारुगो हानासेमासका है, नेपारुगो ओ हानासेमासका भनेको नेपाली भाषा बोल्न सक्नुहुन्छ भनेको है। नेपारुगो भनेको नेपाली भाषा, हानासेमासका भनेको बोल्न सक्नुहुन्छ भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हल्का मात्रै हो, हल्का मात्रै सक्छु भन्नु पर्यो भने सुकोसी दाके देश, सुकोसी दाके देश भनेको हल्का मात्रै हो। अथवा कुरा गर्न सक्दिन सिकाउनुहोस् है, कुरा गर्न सक्दिन सिकाउनुहोस्, मलाई नेपाली भाषामा कुरा गर्न आउँदैन सिकाउनुहोस् भन्नु पर्यो भने हानासे नाइ देश ओसिएते कुदासाई, हानासे नाइ देश ओसिएते कुदासाई भनेको कुरा गर्न सक्दिन सिकाउनुहोस्, हानासे नाइ देश कुरा गर्न सक्दिन, ओसिएते कुदासाई सिकाउनुहोस् है त। हानासे नाइ देश ओसिएते कुदासाई कुरा गर्न सक्दिन सिकाउनुहोस् भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। केही बुझेन भने सोध्छु है, मैले चाहिँ केही बुझेन भने सोध्छु है भनेर भन्नु पर्यो भने नानीका वाकारणा खत्तारा के के मास्ने, नानीका वाकारानाखत्तारा किकिमास ने भनेको केही बुझिन भने सोध्छु है भनेको है। नानिका भनेको केही, वाकारानाखत्तारा बुझिन भने, किकिमास ने भनेको सोध्छु है भनेर भनेको है। ठिक छ। नानिका वाकारानाखत्तारा किकिमास ने भनेको केही बुझिन भने सोध्छु है भनेको है त। अब रिप्लाई हेरौँ है। जुन बेलामा पनि सोध्नुहोस्, जुनसुकै बेला पनि मलाई सोध्नुहोस् भन्नु पर्यो भने इचुदेमो किते कुदासाई, इचुदेमो किते कुदासाई भनेको जुन बेलामा पनि सोध्नुहोस् भनेको है। इचुदेमो जुन बेलामा पनि, किते कुदासाई भनेको सोध्नुहोस्, जुन बेलामा पनि सोध्नुहोस् भन्नु पर्यो भने इचुदेमो किते कुदासाई भनेर भन्न सक्नुभयो है त। अथवा फोन नम्बर छ, फोन नम्बर छ भन्नु पर्यो भने देनवा बाङ्गो गा हरिमासका, देनवा बाङ्गो वा बाङ्गो गा हरिमासका फोन नम्बर छ भनेर सोधेको है। देनवा बाङ्गो गा हरिमासका भनेको फोन नम्बर छ भनेर सोधेको है त। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। है यहाँ छ नोट गरे पनि तुरुन्तै बिर्सिन्छु, नोट गरे पनि तुरुन्तै बिर्सिन्छु भन्नु पर्यो भने यहाँ भन्नुपर्छ मेमो सितेमो सुगु वासुरेमास है। मेमो सितेमो सुगु वासुरेमास भनेको नोट गरे पनि तुरुन्तै बिर्सिन्छु भनेको है। मेमो सितेमो नोट गरे पनि, सुगु भनेको तुरुन्तै, वासुरेमास भनेको बिर्सिन्छु। मेमो सितेमो सुगु वासुरेमास भनेको नोट गरे पनि तुरुन्तै बिर्सिन्छु भन्ने अर्थ लाग्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। दिमाग ठिक छ, दिमाग ठिक छ तपाईँको भनेर सोध्नु पर्यो भने हातामा दाइजोबु देशका, हातामा दाइजोबु देशका भनेको दिमाग ठिक छ भनेर सोधेको है। हातामा यो टाउको भन्ने अर्थ पनि लाग्छ, दिमाग भन्ने अर्थ पनि लाग्छ है। यो चाहिँ कहाँ कसरी प्रयोग गर्छ त्यो अनुसार हुन्छ है। हातामा दाइजोबु देशका भनेको दिमाग ठिक छ भनेर सोधेको है। हातामा दाइजोबु देशका दिमाग ठिक छ। अथवा धेरै पटक हेर्नुहोस्, धेरै पटक चाहिँ त्यो नोट हेर्नुहोस्, मेमो हेर्नुहोस् भन्नु पर्यो भने नानखाइमो मिते कुदासाई, नानखाइमो मिते कुदासाई भनेको धेरै पटक हेर्नुहोस् है। नानखाइमो धेरै पटक, मिते कुदासाई भनेको हेर्नुहोस् है। नानखाइमो मिते कुदासाई भनेको धेरै पटक हेर्नुहोस् भनेर भनेको है। ठिक छ। नानखाइमो मिते कुदासाई भनेको धेरै पटक हेर्नुहोस् भन्ने अर्थ लाग्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। छिटो सकाउने कोसिस गर्नुहोस्, छिटो भ्याउनुहोस् है, छिटो सकाउनुहोस् है भनेर भन्नु पर्यो भने हायाकु ओआरु यौनी सिते कुदासाई, हायाकु ओआरु यौनी सिते कुदासाई भनेको छिटो सकाउने कोसिस गर्नुहोस्। हायाकु भनेको छिटो, ओआरु यौनी सकाउने कोसिस, सिते कुदासाई भनेको गर्नुहोस्। हायाकु ओआरु यौनी सिते कुदासाई भनेको छिटो सकाउने कोसिस गर्नुहोस् भन्ने अर्थ लाग्यो है त। अब रिप्लाई हेरौँ है। हुन्छ मेहनत गर्छु, भइहाल्छ नि मेहनत गर्छु भन्नु पर्यो भने हाई गाम्बारीमास, हाई गाम्बारीमास हुन्छ मेहनत गर्छु भन्ने अर्थ लाग्यो है त। अथवा सकिन्न जस्तो लाग्छ है, टाइममा चाहिँ भ्याउँदिन जस्तो लाग्छ भन्नु पर्यो भने ओवारा नाइतो ओमैमास, ओवारा नाइतो ओमैमास भनेको सकिन्न जस्तो लाग्छ। ओवारा नाइतो ओमैमास सकिन्न जस्तो लाग्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। हरेक साँझ खाना खाने बित्तिकै सुत्नुहुन्छ, हरेक साँझ खाना खाने बित्तिकै सुत्नुहुन्छ भन्नु पर्यो भने माइबान गोहान ओ ताबेते सुगु नेमास्का, माइबान गोहान ओ ताबेते सुगु नेमास्का हरेक दिन खाना खाने बित्तिकै उत्तिखेरै सुत्नुहुन्छ भनेर भनेको है। माइबान भनेको हरेक साँझ, गोहान भनेको खाना, ताबेते खाने बित्तिकै, सुगु तुरुन्तै बित्तिकै, नेमास्का भनेको सुत्नुहुन्छ भनेको है। माइबान गोहानो ताबेते सुगु नेमास्का हरेक साँझ खाना खाने बित्तिकै सुत्नुहुन्छ भनेर भनेको है। अब रिप्लाई हेरौँ है। हुन्छ छिट्टै सुत्छु, हुन्छ छिट्टै सुत्छु भन्नु पर्यो भने हाई सुगु नेमास, हाई सुगु नेमास भनेको हुन्छ छिट्टै सुत्छु भनेको है। हाई सुगु नेमास हुन्छ छिट्टै सुत्छु भन्ने अर्थ लाग्यो है त। अथवा अर्को हेरौँ, गृह कार्य गरेपछि सुत्छु है, गृह कार्य गरेपछि सुत्छु भन्नु पर्यो भने सुकुदाई हो सितेकारा नेमास, सुकुदाई हो सितेकारा नेमास भनेको गृह कार्य गरेपछि सुत्छु भन्ने अर्थ लाग्छ है। सुकुदाई भनेको गृह कार्य, सितेकारा गरेपछि, नेमास भनेको सुत्छु, सुकुदाई हो सितेकारा नेमास गृह कार्य गरेपछि सुत्छु भन्ने अर्थ लाग्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। नसोधी केही पनि नगर्नुहोस्, यहाँ तपाईँले जे पनि काम गर्नुहुन्छ नसोधी केही पनि नगर्नुहोस् है भन्नु पर्यो भने किका नाइदे नानीमो यारा नाइदे कुदासाई, किका नाइदे नानीमो यारा नाइदे कुदासाई भनेको नसोधी केही पनि नगर्नुहोस् भन्ने अर्थ लाग्यो है त। किका नाइदे नसोधी, नानीमो केही पनि, यारा नाइदे कुदासाई भनेको नगर्नुहोस्। किका नाइदे नानीमो यारानाइदे कुदासाई भनेको नसोधी केही पनि नगर्नुहोस् भन्ने अर्थ लाग्यो है त। अब यसको रिप्लाई हेरौँ। सोध्न आवश्यक छ र, सोध्न आवश्यक छ र भन्नु पर्यो भने किकु हिचुयौ देशका, किकु हिचुयौ देशका सोध्न आवश्यक छ र भन्नु सोधेको है। किकु हिचुयौ देशका, किकु भनेको सोध्न, हिचुयौ आवश्यक, देशका भनेको छ र भन्नु सोधेको। अथवा हजुर बुझे हुन्छ भइहाल्छ नि भन्नु पर्यो भने हाई वाकारी मासिता, हाई वाकारी मासिता भनेको हजुर बुझे भन्ने अर्थ लाग्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। खाना खाएपछि 3 घन्टा जति नसुत्नुहोस्, खाना खाएपछि 3 घन्टा जति नसुत्नुहोस् भन्नु पर्यो भने गुहानो ताबेते सानजिकान गुराई नेनाइदे कुदासाई, गुहानो ताबेते सानजिकान गुराई नेनाइदे कुदासाई भनेको खाना खाएपछि 3 घन्टा जति नसुत्नुहोस् भन्ने अर्थ लाग्छ है। जापानिजहरू प्रायःजसोहरू चाहिँ खाना खाइसकेपछि नर्मली पनि 3 घन्टाभन्दा अगाडि सुत्दैन क्या है। गोहान भनेको खाना, ताबेते खाएपछि, सानजिकान गुराई 3 घन्टा जति, नेनाइदे कुदासाई भनेको नसुत्नुहोस्। गोहानो ताबेते सानजिकान गुराई नेनाइदे कुदासाई भनेको खाना खाएपछि 3 घन्टा जति नसुत्नुहोस् भन्ने अर्थ लाग्छ है त। अब यसको रिप्लाई हेरौँ है। 3 घन्टा जति हो, 3 घन्टा जति हो भन्नु पर्यो भने सानजिकान गुराई देशका, सानजिकान गुराई देशका भनेको 3 घन्टा जति हो भनेको है। सानजिकान भनेको 3 घन्टा, गुराई जति, देशका हो भन्नु सोधेको है। सानजिकान 3 घन्टा, गुराई जति, देशका हो भन्नु सोधेको है। अथवा 3 घन्टासम्म त यसो मतलब सक्दिनँ म 3 घन्टा भनेर भन्नु पर्यो भने सानजिकान मादेवा चोत्तो भनेको हुन्न, म त गर्न सक्दिनँ भन्ने अर्थ लाग्यो है त। सानजिकान मादे 3 घन्टासम्म, चोत्तो भनेको यसो भनेको है। सानजिकान मादेवा चोत्तो 3 घन्टासम्म त यसो भनेको है। ल यति नै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नसम्म ईश्वरी गम्बारीमा सो। बाई।